सिक्किम राज्यको गान्तोक जिल्ला अन्तर्गत रहेको सिङ्गतम बजार नजिकैको शान्तीनगरमा बसोबासो गर्ने मोहन सुनार लामिछाने नेपाली लोक बाजा मादल बनाउने एक कुशल कारिगर हुन्। विगत एक दशकभन्दा बढी समयदेखि उनले परम्परागत नेपाली लोक बाजा मादल निर्माणमा समर्पित छन्।
यो मेरो पुर्खादेखिको पेसा मेरो होइन। हामी हाम्रो ग्रुपमा यसरी मादलहरू बजाएर हिँड्थ्यौँ, घुम्थ्यौँ है। हामी नाचहरू लिएर हिँड्थ्यौँ, कति जग्गा प्रोग्रामहरू गरियो हामीले। अन्त पछि पछि चाहिँ के भयो भनेदेखिलाई चाहिँ यो विलुप्त हुँदै गयो, बजाउने पनि कम्ती हुँदै गयो। एक त यहाँ बनाउनेको पनि निकै धेरै अभाव देखेँ मैले। अन्त धेरै अभाव देख्दाखेरि चाहिँ यहाँदेखि म मेरो पेसा अब ड्राइभिङको पेसा हो, म अब पावर डिपार्टमेन्टमा कार्य गर्छु। म चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ एकजना बनाउने बुजुर्ग मान्छे चाहिँ मैले भेटाएँ। जसमा चाहिँ उहाँसँग गएर चाहिँ अब दिनदिनै अब यसो हेर्दै जाँदाखेरि चाहिँ अब मलाई पनि लाग्यो यो काम त विलुप्त हुँदैछ, बिचरा उहाँ पनि अब वृद्ध अवस्थाको मान्छे हुनुहुन्छ, हामीले यस्तो कामलाई चाहिँ अब विलुप्त हुनु दिनु हुँदैन भनेर चाहिँ एज अ मेरो अब के भन्नु, मेरो एउटा सोख मलाई यसमा जाग्यो कि अब यो चाहिँ अब हाम्रो संस्कृति मेटिन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब एउटा अब जतिन्जेलसम्म म छु, मेरो अब उयसले पनि अब म गर्छु भनेर चाहिँ मैले अब यो सिकेर चाहिँ यो 2014देखि चाहिँ तपाईँको यो अब मेरोमा अब जो चिन्ने छ उहाँहरू आउनुहुन्छ, रिपेयरहरू गराउनु दिनुहुन्छ।
मादल बनाउने काममा उनको दक्षता केवल व्यावसायिक होइन, सांस्कृतिक रूपमा पनि गहिरो छ। यो सीप उनले आफ्ना अग्रजबाट सिकेका हुन्। परम्परागत ज्ञान र कलाप्रति उनको श्रद्धा र समर्पण झल्किन्छ, जसले गर्दा उनी नेपाली लोक संस्कृतिको संरक्षणमा एक उदाहरणीय व्यक्तित्व बनेका छन्।
मेरो विचारमा चाहिँ के छ भनेदेखिलाई चाहिँ हाम्रो जति पनि अब यहाँ हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ कति जग्गा है, हामीले अब बाहिरबाट मगाउनु पर्छ, बाहिरबाट बजाउनेहरू आउनुहुन्छ। यसमा चाहिँ के छ भनेदेखिलाई चाहिँ हाम्रो यहाँकोलाई चाहिँ प्रायोरिटी दिएर हाम्रो यहाँकोलाई चाहिँ रिहर्सल गराएर एकसाथ बजाउनु सक्यो भनेदेखिलाई चाहिँ त्यस्तो खालको उत्साह दियो भनेदेखिलाई चाहिँ हाम्रो युवा पिँढीमा चाहिँ जागरुकता हुन्छ र चाहिँ अब यसको अब अलिक दिगो होला। नत्र चाहिँ अब यस्तो नि अब हाम्रो यहाँकोलाई अब हामीले सिकाउने कोसिस गर्दैनौँ र अब हाम्रो यहाँकोलाई अब जब मौका दिँदैनौँ भनेदेखिलाई चाहिँ बाहिरकै मात्रै आयो भनेदेखिलाई चाहिँ बाहिरबाट मगायो भनेदेखिलाई चाहिँ यसको फ्युचर चाहिँ अब त्यति खास चाहिँ देख्दिनँ। हामी त अब 55 प्लस हो, त्यसले गर्दाखेरि हामीलाई युवा भन्नु मिल्दैन। अब हामीभन्दा अपकमिङ जेनेरेसन जुन चाहिँ युवा भाइहरू छ उहाँहरूलाई चाहिँ अब कसरी कोचिङ गरेर हुन्छ कि कुनै इन्स्टिट्युटद्वारा अब इन्स्टिट्युट बनाएर हुन्छ कि यो चाहिँ अगाडि बढाउन चाहन्छु म चाहिँ। अब म चाहिँ अपकमिङ अब यही जुन चाहिँ पेसालाई अब जुन चाहिँ मैले अहिले सिक्दैछु यो पेसालाई चाहिँ हाम्रोमा दुई तिनजना मभन्दा अलिक सिनियर दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर चाहिँ उहाँहरूको एउटा त्यो मन्थली एउटा क्लासै गराइदिने नानीहरूलाई, कुनै पनि ठाउँ खाली भेटायो भनेदेखि ल म मेरो आफ्नो तर्फबाट मादलहरू पुऱ्याइदिइहेरिकन चाहिँ त्यो नानीहरूलाई म कोर्सै गराइदिनु, मेरो चाहिँ अब मेरो इच्छा चाहिँ त्यो छ।
आजको युगमा जब परम्परागत बाजाहरू हराउँदै गएका छन्, मोहन सुनार जस्ता कलाकारहरूले नेपाली संस्कृति सम्पदाको जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्।